र म बागेश्वरी माविको प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। 2009 सालमा ब्रह्मायणी देउछेमा यस विद्यालयको स्थापना भएको हो। यद्यपि सरकारी मान्यता विक्रम सम्वत 2015 सालमा प्राप्त भएको आधार लिएर आज हामी विद्यालयको 66औँ वार्षिकोत्सव मनाइरहेका छौँ। यस पूर्व सूर्यमणि दबुको पराले छाप्रो, वागुपति नारायणको सतलपाती हुँदै क्रमशः 2018 सालमा क्यामासिङ पाँच कोठे तहरा हाम्रो यात्राको अविस्मरणीय इतिहास हो। यस विद्यालयले निम्न माध्यमिक तह 2030 सालमा, माध्यमिक तह 2038 सालमा, कक्षा 11 12 61 सालमा, प्राविधिक शिक्षा डिप्लोमा टिएसएलसी सिभिल इन्जिनियरिङतर्फ 2069 सालमा, प्राविधिक शिक्षा कक्षा 9 12 सिभिल 2080 सालमा, प्राविधिक शिक्षा 24 महिने निःशुल्क अप्रेन्टाइसिप तालिम 2080 सालमा सम्बन्धनले सञ्चालन गरिरहेको छ। अनौपचारिक शिक्षातर्फ खुल्ला विद्यालय निमावि तह 1, तह 2 र मावि तहका निःशुल्क कक्षाहरू पनि सञ्चालित छन्। यस विद्यालयमा हाल कक्षा प्री नर्सरीदेखि एसकेजीसम्म 244 जना, कक्षा 1देखि कक्षा 5सम्म 662 जना, कक्षा 6देखि 8सम्म 897 जना, 9 र 10मा 655 जना, प्राविधिक अन्तर्गत कक्षा 9मा 34 जना, 10मा 31 जना, कक्षा 11 र 12मा 1401 जना, निमावि खुला प्रथम द्वितीय तहमा 7 जना, मावि खुलामा 14 जना, टेक्स्ट कार्यक्रम सिभिलमा 63 जना, अप्रेन्टाइसिप 24 महिने तालिममा 36 जना पहिलो र दोस्रो तह गरी जम्मा 4081 जना विद्यार्थीहरू शैक्षिक वर्ष 2081मा अध्ययनका लागि यस विद्यालयमा आबद्ध छन् र त्यसमध्येमा नर्सरीदेखि कक्षा 10सम्म 68 जिल्लाबाट, विभिन्न जिल्लाबाट, त्यस्तै कक्षा 11मा 55 विभिन्न जिल्लाबाट र कक्षा 12मा 62 विभिन्न जिल्लाबाट अध्ययनको लागि आएको देखिन्छ। साथै शिक्षक कर्मचारीहरूमा प्राथमिक तहमा 31 दरबन्दी, निम्न माध्यमिक तहमा 12 दरबन्दी, माध्यमिक तहमा 12 दरबन्दी, इसिडीमा 2 जना र कक्षा 11 र 12मा अनुदान दरबन्दी 3 जना र निजी स्रोतबाट कक्षा 10सम्म 50 जना शिक्षक शिक्षिका, 11 12मा 100 जना शिक्षक शिक्षिका, त्यस कार्यक्रम अन्तर्गत 27 जना प्रशिक्षकहरू, कर्मचारीतर्फ 42 जना गरी जम्मा 280 जना शिक्षक कर्मचारी कार्यरतको व्यवस्था गरिएको छ। विद्यालयको नाममा रहेको 10 रोपनी 4 आना 3 पैसा 1.31 दाम जग्गाको क्षेत्रफलभित्र 9वटा भवन रहेका छन्। तहगत पुस्तकालय 3वटा, कम्प्युटर प्रशिक्षण कक्ष 4वटा सहित प्रयोगशाला 11वटा, हल एउटा, क्यान्टिन 2वटा सञ्चालनमा रहेका छन्। क्यामासिङ स्थित भवनमा भौतिकशास्त्र, रसायनशास्त्र, जीव विज्ञानको प्रयोगशाला, मूर्तिकला प्रयोगशाला, पुस्तकालय, text workshop, computer lab, drawing lab तथा कार्यक्रम हल रहेको छ। कमल विनायक भवनमा कम्प्युटर ल्याब, पुस्तकालय कक्ष रहेको छ। दुईवटा विद्यालय बस सेवामा सञ्चालित छन् र 2081 असार मसान्तसम्म यस विद्यालयले 16 करोड 12 लाख 16 रुपियाँ परल मूल्य बराबरको सम्पत्ति खरिद गरेको अभिलेखमा देखिन्छ। विद्यालय व्यवस्थापन समितिद्वारा गठित बजेट तर्जुमा उपसमितिबाट प्रस्तुत बजेट व्यवस्थापन समितिले पारित गरी वार्षिक तथा योजना तर्जुमा गरिन्छ। बजेटलाई बागेश्वरी पत्रिका, स्मारिका, बुलेटिन मार्फत सार्वजनिक गर्दै आएका छौँ। अब 2081-82का लागि विद्यालयतर्फ नियमित रकम रु 18,63,41,805 रुपियाँ 62 पैसा र प्राविधिक ट्याक्सतर्फ छुट्टै रकम रु 1,29,65,141 रुपियाँ 17 पैसा विनियोजन गरेको कुरा अनुरोध छ। र Bageshwari College, Bageshwari College of Management, Bageshwari माध्यमिक विद्यालयकै आवेदन जग र लगानीमा स्थापना भएका हुन्। बागेश्वरी कलेज त्रिभुवन विश्वविद्यालयको सम्बन्धमा स्नातक बिए, बिबिएस र स्नातकोत्तरमा एमबिएस, एमए समाजशास्त्रको अध्यापन हुन्छ। हाल यस कलेजले विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता तथा प्रत्यायन समेत प्राप्त गरिसकेको छ। बागेश्वरी कलेज अफ म्यानेजमेन्टमा पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धमा बिबिएको अध्यापन भइरहेको छ। आजको वार्षिकोत्सव यो तिनवटै संस्थाको संयुक्त समारोह हो। नियमले हामी छुट्टाछुट्टै संस्था भए पनि एउटै बागेश्वरी नामको छातामुनि गोलबद्ध भइआएका छौँ।
विद्यार्थीको आम्दानीको 10% रकम छात्रवृत्ति वितरण हाम्रो नीति हो। गत शैक्षिक वर्ष 2080मा कक्षा 1 देखि 10 सम्मका 736 जना विद्यार्थीहरूलाई 5,42,000 र कक्षा 11 12 का 342 जना विद्यार्थीहरूलाई 34,90,750 ट्याक्स समेत गरी जम्मा विद्यालय कोषबाट 1086 जना विद्यार्थीहरूको लागि 40,72,750 रुपियाँ छात्रवृत्ति सहुलियत प्रदान गरिएको थियो। यो वर्ष छात्रवृत्ति वितरणको लागि नियमित विद्यालय 1-12को रूपमा 45 लाख र प्राविधिक टेक्सको लागि 7,50,000 रुपियाँ बजेट विनियोजन गरेको छ। यसको विस्तृत विवरण स्मारिकाको अनुसूचीहरूमा छन्। र सरकारी निकायबाट दलित छात्रवृत्ति वार्षिक प्रति विद्यार्थी रु 400 तथा कक्षा 8 सम्मको छात्रा छात्रवृत्ति प्रति विद्यार्थी 400 रुपियाँ मात्र प्राप्त हुने भए तापनि यस विद्यालयले आफ्नै स्रोत तथा विभिन्न अक्षय कोषबाट कक्षा 10 सम्मका प्रति विद्यार्थी 2000 रुपियाँसम्म छात्रवृत्ति वितरण गर्दै आएको छ। यस विद्यालयमा यसै वर्ष छात्रवृत्ति कोषमा कृष्णलाल आकांक्षा प्रधानबाट 72,000, डाक्टर हरिश्चन्द्र शाहबाट 1 लाख थप छात्रवृत्ति कोष रकम दाखिला भएको छ। 2081 असार 4 गते अनिवार्य अवकाश हुनुभएका पूर्व प्रधानाध्यापक कृष्णप्रसाद भन्सारज्यूबाट बागेश्वरी शोभा प्रधान स्मृति स्वास्थ्य उपचार कोषमा रकम रु 2 लाख थप गर्नुभएको छ। यस कोषबाट हालसम्म कोरोना सङ्क्रमित यस विद्यालयका शिक्षक कर्मचारीहरूलाई स्वास्थ्य सेवा खर्च वितरण गरिएको छ भने गम्भीर रोगबाट ग्रसित शिक्षकहरू प्रेम प्रजापति, जीवन कुमार जोशीलाई जनै रु 50,000 स्वास्थ्य उपचारका लागि सहयोग गरेको छ। यस विद्यालयमा छात्रवृत्ति कोषका लागि अक्षय कोषहरू स्थापना गर्नुहुने सम्पूर्णलाई धन्यवाद साथ स्मरण गर्न चाहन्छौँ। हाल हामीसँग सिद्धिबहादुर अक्षय कोष, बागेश्वरी विद्यार्थी सहायता कोष, बागेश्वरी नारायणी मानन्धर अक्षय कोष, बागेश्वरी बाल पुस्तकालय कोष, बागेश्वरी पूर्व विद्यार्थी समाज कोष, बागेश्वरी कृष्णराम कृष्णलक्ष्मी प्रजापति अक्षय कोष, बागेश्वरी प्राडा सिद्धिवीर कर्माचार्य अक्षय कोष, बागेश्वरी शैक्षिक सामग्री कोष, बागेश्वरी संस्कृति अध्येता कोष, बागेश्वरी गोविन्द बुद्धमाया अक्षय कोष, बागेश्वरी शोभा प्रधान समिति स्वास्थ्य उपचार कोष, बागेश्वरी जयन्त कुमार छात्रवृत्ति कोष, जोगवीर कर्माचार्य मनमाया कर्माचार्य छात्रवृत्ति कोष, रेणु कर्माचार्य छात्रवृत्ति कोष रहँदै आएको छ। यसमा केही कोषहरू वर्षेनी बढ्दै जाने प्रकृतिका छन्। यहाँहरूलाई के पनि जानकारी गराउन चाहन्छु भन्दाखेरि प्राध्यापक डाक्टर सिद्धिवीर कर्माचार्यज्यूबाट विज्ञान विषय अध्ययनरत कक्षा 11 र 12 का 8-8 जना गरी वर्षको 16 जना विद्यार्थीहरूको लागि प्राध्यापक डाक्टर सिद्धिवीर कर्माचार्य, श्री रेणु कर्माचार्य, पिता रत्नवीर कर्माचार्य, माता रुक्मणी कर्माचार्यको नाममा रहेको रु 4,17,776 अक्षय कोषमा अर्को वर्षबाट 11 र 12मा 12-12 जना गरी 24 जना विद्यार्थीहरूलाई सो छात्रवृत्ति प्रदान गर्न यस गरिमामय कार्यक्रममा प्राध्यापक सिद्धिवीर कर्माचार्य श्रीमती रेणु कर्माचार्यको नाममा रु 2,14,444को चेक हस्तान्तरण गर्ने कार्यक्रम रहेको जानकारी गर्दै उहाँलाई विद्यालय परिवार हार्दिक धन्यवाद व्यक्त गर्दछ। बागमती प्रदेश शिक्षा विकास निर्देशनालयको नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गत यस वर्ष नमुना विद्यालय सबलीकरण कार्यकलापहरू सम्पन्न गर्न रु 8 लाख अनुदान सम्झौता भएको छ। यस अन्तर्गत हामी पुस्तकालय विस्तारीकरण सुदृढीकरण सम्पन्न गर्ने योजना रहेको छ। साथै शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट कक्षा 11 र 12मा विज्ञान विषय सञ्चालन गरिरहेका सामुदायिक विद्यालयहरूमध्ये 144वटा माध्यमिक विद्यालयहरू विज्ञान विषय प्रवर्धनका लागि छनौट भएकोमा यस विद्यालय पनि उक्त कार्यक्रममा छनौट हुन सफल भएको छ। छिमेकी सामुदायिक विद्यालयहरूसँगको सहकार्य निरन्तर रहनेछ। विद्यालयको परीक्षा तथा अतिरिक्त क्रियाकलापलाई व्यवस्थित तथा सहज बनाउन सार्वजनिक माध्यमिक विद्यालय संयुक्त परीक्षा समिति र कक्षा 11 12 स्तरीय संयुक्त परीक्षा समितिमा आबद्ध भएर हामी आपसी सहकार्य गर्दै आइरहेका छौँ। भक्तपुर नगरपालिका 9 नम्बर वडा कार्यालयको पहलमा भक्तपुर नगरपालिका वडा नम्बर 9 का सामुदायिक विद्यालयहरूको अध्यक्ष प्राध्यापक सदस्य रहने गरी एक समन्वय समिति बनेको छ। नियमित कार्यतालिका अनुसारको अन्तर्विद्यालय सरस्वती विद्यागृह मावि, दत्तात्रेय आबी, बागेश्वरी मावि बीच अतिरिक्त क्रियाकलाप सञ्चालन भइरहेको छ। विद्यार्थी भर्नासम्ममा पनि आवश्यक सहकार्य गरिरहेका छौँ। सरस्वती विद्यागृहमा निजी स्रोत शिक्षक व्यवस्थापनको लागि मासिक रु 15,000 सहयोग गरिँदै आएको छ। श्री शारदा आधारभूत विद्यालयसँग गरेको सहकार्य सफलतापूर्वक टुङ्गिएको छ। हाल ब्रह्मचारिणी आधारभूत विद्यालयसँगको सहकार्य जारी छ। ब्रह्मचारिणी आधारभूत विद्यालयको पनि अब छिटै आफ्नै व्यवस्थापनमा सफल भई सञ्चालन हुने अपेक्षा हामीले लिएका छौँ। अतिरिक्त क्रियाकलाप कार्यतालिका अनुसार आन्तरिक रचनात्मक तथा खेलकुद गतिविधिहरू पनि सञ्चालन हुन्छ। यसको लागि विद्यालय आफैले अतिरिक्त क्रियाकलाप व्यवस्थापन समिति मार्फत हरेक हप्ता आधारभूत तह, माध्यमिक तह कक्षा 9-10 को छुट्टा क्रियाकलापहरू सञ्चालन हुने गर्दछ। यसको छुट्टै वार्षिक कार्यतालिका प्रकाशित गरेका हुन्छौँ। कक्षा 10 विद्यालय स्तरीय परीक्षा समिति, कक्षा 11-12 विद्यालय स्तरीय संयुक्त परीक्षा समिति, विभिन्न विद्यालय सङ्घ संस्थाहरूबाट आयोजित अतिरिक्त क्रियाकलापहरूमा सहभागी भई यो विद्यालय नियमित पुरस्कृत हुँदै आएको छ। यो वर्ष खेलकुद सप्ताह, बागेश्वरी उत्सव, हाम्रो महोत्सव जस्ता प्रदर्शनी हामीले सञ्चालन गरिसकेका छौँ। कक्षा 8का विद्यार्थीहरूको अगुवाईमा स्थानीय पाठ्यक्रममा रहेको झोर्ने कार्यक्रम सम्पन्न भएको छ। तहगत शैक्षिक भ्रमण सम्पन्न भइसकेको छ। यस वर्ष सञ्चालित भक्तपुर नगरपालिकाको अन्तर्विद्यालय खेलकुद प्रतियोगितामा यस विद्यालयले 22 स्वर्ण पदक, 25 रजत पदक र 16 काँस्य पदक सहित जम्मा 53 पदकका साथ प्रथम स्थान हासिल गरेको छ। कीर्तिपुर नगरपालिकाद्वारा आयोजित उपत्यका व्यापी प्रतियोगितामा खोखो प्रतियोगितामा छात्रतर्फ यस विद्यालयले प्रथम स्थान हासिल गरेको छ। अतिरिक्त क्रियाकलाप र विद्यार्थीहरूलाई खेलकुदका माध्यमबाट अनुशासित बनाउन विद्यालयले खेलकुद शिक्षक, स्काउट शिक्षकको बन्दोबस्त गरेको छ। तेकुन्डो, कराते प्रशिक्षणका साथै बाल क्लब, विद्यालय स्वास्थ्य समिति, junior red cross circle, scout group सञ्चालनमा रहेको छ। बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट 2075 मङ्सिरदेखि लागू भएको एक विद्यालय एक नर्स कार्यक्रम प्रभावकारी छ। अधिक विद्यार्थी चापका कारण यस विद्यालयमा हुने गरेका साधारण चोटपटकहरूको नियमित प्राथमिक उपचारको सेवा तथा स्वास्थ्य सम्बन्धी चेतनामूलक कार्यक्रमलाई रजिस्टर्ड नर्स मार्फत गरिँदै आएको छ। निश्चित विद्यार्थी सङ्ख्याको अनुपातमा नर्सको व्यवस्था गर्नुपर्ने माग गर्नुपर्ने देखिन्छ। नर्सको आवश्यकतालाई ध्यानमा दिई विद्यालयले आन्तरिक स्रोतबाटै च्यामासिङ ब्लकमा थप एक नर्सको पनि व्यवस्था गर्दै आएको छ। शिक्षक अभिभावक सङ्घको सामाजिक परीक्षण समितिबाट सामाजिक परीक्षण हुन्छ। त्यसपछि भक्तपुर नगरपालिकाबाट नियुक्त लेखा परीक्षकबाट अन्तिम लेखा परीक्षण हुन्छ। यस परीक्षणबाट प्राप्त प्रतिवेदनहरू विद्यालयले प्रकाशित गर्ने गर्दछ। अब 2080-81 को अन्तिम लेखा परीक्षण भक्तपुर नगरपालिकाबाट नियुक्त चार्टर्ड एकाउन्टेन्ट एमक्युआर एन्ड एसोसिएटबाट भएको हो। बागेश्वरी पत्रिका मार्फत पारदर्शितामा थप गति दिएको छ। कक्षागत अभिभावक भेला बोलाई विद्यार्थीहरूको पढाइबारे नियमित जानकारीको साथै विद्यालयको आर्थिक हिसाब किताबको बारेमा पनि जानकारी दिने गरिएको छ। उत्कृष्ट तहगत शिक्षक पुरस्कार एसी 100% उत्तीर्ण गराउने सफल शिक्षकहरू, कक्षा 8 र 5मा कक्षा 8मा 100% विद्यार्थीहरू उत्तीर्ण गराउने सफल शिक्षकहरूलाई पुरस्कृत गर्दैछौँ र कक्षागत तहमा उत्कृष्ट 10 कक्षासम्मका विद्यार्थीलाई विभिन्न क्रियाकलापमा पुरस्कृत गरिसकेका छौँ। कक्षा 11, 12 र माथिल्लो कक्षाका पुरस्कारहरू आज हामी वितरण गर्नेछौँ। साथै विभिन्न नाम शीर्षकका छात्रवृत्तिहरू हस्तान्तरण गर्नेछौँ। यस विद्यालयका विद्यार्थीहरूले बाह्य खेलकुद प्रतियोगिताहरू, साहित्यिक कार्यक्रमहरू, रचनात्मक क्रियाकलापहरूमा उत्कृष्टता हासिल गर्दै आइरहेको छन्। र 2080 सालको एसईई परीक्षामा यस विद्यालयबाट 270 जना परीक्षार्थीहरू सहभागी भई उत्कृष्ट नतिजासहित नियमिततर्फ 244 जना र ग्रेड बिडीमा 19 जना गरी जम्मा 263 जना 97.37% परीक्षार्थी ग्रेडेड हुन सफल भएको छ। त्यस्तै कक्षा 12 को राष्ट्रिय परीक्षा बोर्डमा 725 जना परीक्षार्थी सहभागी भएकोमा नियमिततर्फ 372 जना र ग्रेड बिडीतर्फ 180 जना गरी 552 जना अर्थात् 76.14% विद्यार्थी ग्रेडेड हुन सफल भएको छ। वर्षेनी यस विद्यालयमा कक्षा 11, 12 विज्ञान विषय अध्ययन गर्ने विद्यार्थीहरूले उच्च शिक्षामा चिकित्सा शास्त्र, इन्जिनियरिङ, कृषि विज्ञान लगायतका विभिन्न विषय अध्ययनका लागि छात्रवृत्ति प्राप्त गरेका छन्। एसईई तथा कक्षा 12 यहीँ अध्ययन पुरा गरेका विद्यार्थीहरू अहिले चिकित्सा सेवा, इन्जिनियरिङ सेवा, निजामती सेवा, प्रहरी सेवा, सैनिक सेवा लगायत अन्य सरकारी तथा निजी सेवामा उच्च तहको दक्ष जनशक्ति रूपमा कार्य गरिरहेका छन्। विद्यालयको प्रगतिका निम्ति अतुलनीय योगदान पुर्याउनुहुने विद्यालय व्यवस्थापन समिति पदाधिकारीहरू, शिक्षक अभिभावक सङ्घ पदाधिकारीहरू, यस विद्यालयका अग्रजहरू, शिक्षक कर्मचारीहरू, स्थानीय समुदाय, स्थानीय अभिभावकहरू, पूर्व विद्यार्थीहरू तथा विद्यार्थीहरू लगायत सम्पूर्ण सरोकारवालाप्रति हार्दिक आभार प्रकट गर्दछु। हस्, धन्यवाद।